सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ कोजाग्रतको भार आएको सम्बन्धी प्रसङ्गबाट। कोजाग्रत पूर्णिमा जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा मनाइएको छ। कोजाग्रत पूर्णिमाको अवसर पारेर प्रत्येक वर्ष जस्तै यस वर्ष पनि महोत्तरीको रतौलीबाट 101 पाहुर अर्थात् भार जानकी मन्दिरमा ल्याइएको छ। महोत्तरीको रतौलीका स्वर्गीय महेन्द्र प्रसाद ठाकुरको घरबाट मन्दिरमा ल्याइएको भारबाटै भगवान सीतारामको चुमाउन गर्ने परम्परा रहेको छ। पाहुरमा पान, मखान, लड्डु, खाजा, चामल, दाल, तरकारी, भगवान राम र माता जानकीको कपडा ल्याइएको छ। रतौलीबाट जानकी मन्दिरमा पाहुर ल्याउने परम्परा 142 वर्षदेखि चल्दै आइरहेको छ। यो परम्परालाई अहिले कहिल्यै पनि नटुट्ने प्रतिबद्धता नवीन ठाकुरको रहेको छ।
सबभन्दा प्रमुख कल्चर हो, बिहेको बादमा सबभन्दा प्रमुख कल्चर हो। त्यसैले म नवीन कुमार ठाकुर, मेरो घर रतौली, यहाँदेखि 4-5 किलोमिटर पश्चिम पर्छन् मोहतरी जिल्लामा। त्यहाँबाट हामीहरूले सबजना मिलेर लिएर आएको छु। हाम्रो परिवार छोटकापट्टि रतौली हो। हाम्रो महेन्द्र प्रसादको तिनजना छोरा, तिनजना छोराको हामी 4-5 जना नातिपोताहरू छौँ। उहाँ सबजना मिलेर हामीले यहाँ किशोरीजीमा ल्याएका छौँ। मेरो पूर्वज यहाँ पहिले जङ्गल झाडी थियो। यहाँ यति आजको जनकपुर डेभलप थिएन त्यो बेलामा। त्यो बेला मेरो घर नजिक थियो। हाम्रो वंश, हाम्रो पूर्वजले त्यो विचारधारा सनातन धर्मप्रति एकदम समर्पित हाम्रो वंश परिवार छन्। उहाँप्रति किशोरीजीको सेवा गर्ने, उहाँले भोगराज लगाउने सुरकिशोर दासजी हुनुहुन्थ्यो त्यो बेलामा। अनि उहाँले मेरो बुढाले यहाँ आएर किशोरीजीको पूजा अर्चा गर्ने जुन अहिले चलन छन् हाम्रो, निपपोत गर्ने, फुलमाला पार्खत गर्ने, त्यो उहाँले गर्नुभएछ। त्यहीँबाट हाम्रो सुरु भएछन् यो पूजा कोजाग्रत पूर्णिमा। अनि मेरो बुवाको पहिले भएको साथी डेथ भयो। अनि फेरि त्यो पनि राम मन्दिर जानकी मन्दिरको काम बन्द भएन, सेवा भक्ति त्यसमा पनि यहीँबाट आशीर्वाद मिल्यो, स्वप्न मिल्यो के महेन्द्र तिमीले धेरै सेवा गर्यो, तिमी अर्को शादी गर, कहाँ गर्ने, के गर्ने, कुन दिशामा गर्ने सब उहाँले इन्डिकेट गर्नुभयो। अनि लालमोहर सुरकिशोर दासजीले लगाउनु भयो। सुरकिशोर दासजीले भन्दै चलन थियो नि, हामीलाई पदवी नै छन् मालिक बम भनेको। अनि भनेर ल ल तिमी कोजाग्रा पूर्णिमा र आइतबारको हाजिरी बजाऊ। अनि कार्तिक पूर्णिमाको हाम्रो एक महिनाको कार्तिक मास चाहिँ गेटमा मोहनजीको साइडमा उहाँको आसन लाग्थ्यो र हुन्थ्यो। त्यहीँबाट फेरि भगवान्को त भोग आर्चा लगाउनु पर्यो नि, त्यसैबाट रतौली नै उहाँ आफ्नो समर्पित गर्नुभयो। बासमती चामल प्रक्रिया के हो, पहिले ओलको अचार, यस सब अरू सामानहरू, मुरैको अचारहरू जुन हाम्रो अन्नपूर्णाको दाल तरकारीहरू हुन्छन्, आलु कोपी भन्टा भन्टा आइन आउँदैन यसमा, त्यो हामीहरूले सब लिएर यहाँ आउँछु। अब पनि हुँदैन, हामीहरूले दिँदैनौँ, व्रत दिन्छु तर कमी हामीले दिँदैनौँ। हाम्रो यहाँ 100
जागृत पूर्णिमालाई भव्य बनाउनका लागि जानकी मन्दिरमा भजन कीर्तनको आयोजना गरिएको छ। प्रत्येक वर्ष उत्सवको बेलामा हास्य परिहासको कार्यक्रमको आयोजना समेत हुने गरेको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताउनुभयो।
यो परम्परा त अब ठुलो भक्त हुनुहुन्थ्यो महेन्द्र ठाकुर भनेको। उहाँ चाहिँ यो जानकी मन्दिरप्रति उहाँको साह्रै आस्था थियो। उहाँको चाहिँ एउटा कामना भयो कि मलाई अब छोरा थिएन कि के थियो, यस्तै छोरा थिएन भन्थ्यो। उहाँ छोरा भएपछि म यस्तो एउटा यो कार्यक्रम चलाउँछु भनेर उहाँको धेरै then थियो, धेरै कुराहरूमा उहाँ सहयोग गर्नुहुन्थ्यो। अनि हे तँ आइजो न त फेरि झन्झट हे त अब ऊ चाहिँ तँ आइजो न झन्झट फेरि भएको उहाँ चाहिँ फेरि यो भाकल गर्नुभयो। अनि उहाँ यो जब सुरु गर्नुभयो उहाँको छोरा भयो। अब छोराको नाउँ थियो हरिबाबु अनि रामदेव बाबु, उहाँहरू पनि चलाउनु भयो। अब उहाँहरू पनि छोरा चाहिँ अब किसुन बाबु, पवन बाबु होइन, वरुणजी, भगवान्जी, उहाँ पनि चलाउनु भयो। अब उहाँ पछि फेरि उहाँको अर्को तेस्रो पुस्ता पनि नवीन ठाकुर, यो नयाँ नयाँ छोरा अरू नाउँ कहीँ नजाइ सबै चलाउनु भयो होइन। हरिबाबुको पनि दुईवटा छोरा थियो, रामकुमार बाबु, किसुन बाबु, सबैको।
राति मिथिलाञ्चलको घर घरमा कोजाग्रत पर्व मनाइएको थियो। मिथिलाञ्चलको घर घरमा जानकी मन्दिरमा एकै दिन कोजाग्रत मनाउने परम्परा रहे पनि यस वर्ष उदयकालमा पूर्णिमा परेकोले जानकी मन्दिरमा कोजाग्रत पर्व आज मनाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मैथिली विकास कोषको निर्माणाधीन भवनको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा निर्माणाधीन भवनस्थल जनकपुर धाम उपमहानगरपालिका 8 स्थित बलवाटोल पुगेका मुख्यमन्त्री सिंहसँगै कोषका अध्यक्ष जिमनाथ चौधरी, मध्य प्रदेशका सदस्य रामसरोज यादव, नेपाली काङ्ग्रेस धनुषाका उपसभापति गणेश झा, प्रमोद चौधरी लगायतका सहभागी थिए। प्रदेश सरकारको 7 करोड लगानीमा 5 कट्ठा क्षेत्रफलमा निर्माणाधीन भवनमा सांस्कृतिक सङ्ग्रहालय, पुस्तकालय, मिथिला लोकचित्रकला प्रशिक्षण केन्द्र, कला प्रदर्शनी कक्ष, श्रव्य दृश्य कार्य सम्पादन कक्ष, सेमिनार हल लगायत रहने जनाइएको छ। कोषले 2 वर्षको अन्तरमा जनकपुर साहित्य महोत्सव तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सवको आयोजना गर्दै आएको छ। कोषले गत 3 वर्ष यता मासिक कथा एवं कवि गोष्ठीको आयोजना गरिरहेको छ। मैथिली भाषा एवं साहित्यसँग सम्बन्धित 10 भन्दा बढी पुस्तक प्रकाशन गरिसकेको कोषले 51-51 हजार राशिको पुरस्कार समेत स्थापना गरेको छ। नेपाली काङ्ग्रेसका नेता तथा संघीय सांसद विमलेन्द्र निधिले हरेक प्रदेशको आफ्नै प्रहरी संगठन हुनुपर्नेमा जोड दिनुभएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका निधिले जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानीमा निधिले संघीयता कार्यान्वयनको 7 वर्ष बितिसक्दा पनि प्रदेश प्रहरी ऐन पारित नहुनु दुखद रहेको बताउनुभयो। सबैले प्रदेश प्रहरी समायोजन भन्दैछन्, मैले भने संगठन भन्छु। त्यो सरकारले समायोजन गरेर होस् या नयाँ भर्ना गरेर, तर प्रहरी संगठनको प्रदेश आफ्नै हुनुपर्छ उहाँले बताउनुभयो। आफ्नै प्रहरी संगठन नहुँदा विभिन्न समस्या भोग्नु परेको गुनासो प्रदेशबाट आउने गरेको उहाँले बताउनुभयो। जबसम्म प्रदेशमा आफ्नो प्रहरी संगठन हुँदैन तबसम्म प्रदेश सरकार सञ्चालन प्रभावकारी नहुने उहाँले उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 2 गते शुक्रबार र पर्सि 3 गते शनिबार देशभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिका बालबालिकालाई औषधि खुवाउन लागि हो। साथै 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकालाई नजिकको स्वास्थ्य संस्थामा छुटेका खोप लगाउने पनि मन्त्रालयले आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नजिकको स्वास्थ्य संस्था वा वाडा कार्यालयमा सम्पर्क गर्न मन्त्रालयले भनेको छ। यस वर्षको बडा दशैं आजबाट विसर्जन भएको छ। विजयादशमीका दिन महिषासुर दैत्यको प्रतीकका रूपमा कमेथ राँगोलाई नवदुर्गा मन्दिरबाट लखेट्दै ब्रह्मानी मन्दिर लगेर वध गरी जम्मा गरिएको रगत आज नवदुर्गा देवगणलाई चढाएर दशैं विसर्जन गरिएको हो। मेखम वध गरी ब्रह्मानी लगायतका देवी देवतालाई चढाएर बाँकी रहेको रगतलाई भैलकोचा माटोको घ्याम्पोमा जम्मा गरिएको थियो। सङ्कलित रगत कोजाग्रत पूर्णिमाका दिन सबै नवदुर्गा देवगणलाई चढाएपछि सबै विसर्जन गरिएको नवदुर्गा जात्रा व्यवस्थापन समितिका रत्नमान वनमालाले जानकारी दिनुभयो। आश्विन शुक्ल चतुर्थी र पूर्णिमाका पनि परेकोले मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्ष बडा दशैं टीका र जमरा लगाएर दशैं समापन भएको हो। सूर्योदय कालमा चतुर्थी र मध्य रातमा पूर्णिमा तिथि परेकोले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको थियो। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहिबार परेको समितिको सदस्य एवं वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि टीका र जमरा लगाउने क्रम सुरु भएको थियो। मानिजन टाढा टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थप्न घर घरमा जाने गर्छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तिहार, छठ लगायतका चाडपर्वहरू तरकभरक नगरी मनाउन आग्रह गर्नुभएको छ। दशैं, तिहार, छठ, नेपाल सम्बत, उधौली पर्व लगायतमा फजुल खर्च बढी हुने गरेको भन्दै शान्त, संयम र आत्मीयताका साथ मनाउन आह्वान गर्नुभएको हो।
दशैं पर्व मनाउन सुरु
महामन्त्री शर्माले दशैं पर्व सुरु हुनु पूर्व विपदबाट नेपालको ठूलो जनधन क्षति बेहोरेको भन्दै मृत आत्माको चिर शान्तिको कामना समेत गर्नुभयो। उहाँले विपदमा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतक परिवारजनमा संवेदना प्रकट गर्नुभयो। उहाँले शान्त र संयमसँग सामान्य चाडपर्वहरू मनाउनु पर्ने बताउनुभयो। दीपावलीको दीपसँगै सबैको मनमा सकारात्मक सोच र भावको दीप जल्नु पर्ने बताउनुभयो।
दशैं पर्व मनाउन सुरु गर्नुभन्दा 2 साता जति अगाडि मात्रै हामीले 200 भन्दा बढी आफन्तहरूलाई गुमायौँ बाढी र पहिरोको चपेटामा परेर। दशैं मनाउँदै गर्दा हामीले शुभकामना आदान प्रदान त गऱ्यौँ, तर सँगैमा ती दिवंगतहरूको आत्माको शान्तिको कामना पनि गऱ्यौँ। ती परिवारजनलाई यो बेला पनि सम्झौँ जब तिहार मनाउने हामी तयारी गर्दैछौँ। शान्तसँग, संयमसँग, सामान्यसँग मनाउँ, तडक भडक नगरिकन, फजुल खर्च नगरिकन ती सबैको आत्माको शान्तिको कामना गर्दै हामी यी पर्वहरूलाई सम्पादन गरौँ। म स्वदेश र विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई आउँदै गरेको तिहार दीपावली, छठ, नेपाल सम्बत, उधौली पर्व सबैको हार्दिक शुभकामना दिन चाहन्छु। यो पर्वले हामी सबैको बीचमा आत्मीयता र प्रेम अभिवृद्धि गर्न सकोस्। दीपावलीको दीपसँगै हामी सबैको मनमा
महामन्त्री शर्माले आउँदै गरेको तिहार, छठ, नेपाल सम्बत, उधौली पर्वको शुभकामना समेत दिनुभयो।
दशैं पर्व मनाउन सुरु गर्नुभन्दा
निर्वाचन आगामी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दलहरूलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। असोज 30 गते बसेको आयोगको बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको आयोगले जनाएको छ। आगामी मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुन लागेको छ भने त्यसका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ताका कार्यक्रम तय भएको छ। आयोगले बिहिबार जारी गरेको विज्ञप्तिमा स्थानीय तहमा रिक्त रहेका गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाका प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारी दिने राजनीतिक दलले महिला उम्मेदवार रहने गरी मनोनयन पत्र पेश गरेर उपनिर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएको राजनीतिक दललाई स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम निर्देशन दिएको उल्लेख छ। प्रमुख तीन दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि तात्काल सर्च कमिटी पूर्णता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकले तात्काल सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिनुभयो। आयोग गठनका लागि अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो। बस्नेतले सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको र शीर्ष दलहरूबीच सहमति समेत भएको जानकारी दिनुभयो। उहाँले एक दिनभित्रै सर्च कमिटीले पूर्णता पाउने र निश्चित समयभित्र आयोग गठनको काम टुङ्गिने उल्लेख गर्नुभयो। आयोगमा रहने पदाधिकारीको सिफारिस सर्च कमिटीले गर्ने उहाँले बताउनुभयो।
र ठोसमा भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो र त्यसले पूर्णता प्राप्त गर्न बाँकी नै थियो। अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो र त्यो विषयमा एउटा सबैको सकारात्मक बुझाइ र सबैको बुझाइ एकरूपतामा नै रहेको छ। तत्काल अब सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको कामलाई अगाडि बढाउने। सर्च कमिटी गठन भइसकेको निश्चित समयभित्र त्यसले पूर्णता प्राप्त गरेको निश्चित समय अवधिभित्र आयोग गठनको काम भित्रै आयोगले पूर्णता प्राप्त लागि योग्यता प्रदर्शन गर्ने, त्यसलाई चाहिँ कुशलतापूर्वक त्यो जिम्मेवारी पुरा गर्न सक्ने खालको आयोगहरू गठन हुनुपर्दछ भन्ने कुरामा त अब छलफल हुने नै भयो। त्यो विषयमा सबैको समझदारी अथवा सहमति पनि छ, ताकि शान्ति प्रक्रियाको यो भावनालाई बुझ्न सक्ने खालको, कानुनी सबै प्रक्रियाहरूलाई पनि बुझ्न सक्ने खालको, समग्र सबैसँग सरकार, सबै सरकारवालाहरूसँग संवाद र कम्युनिकेसन ठिक ठिक ढङ्गले गर्न सक्ने प्रकृतिको त्यस्तो आयोग बनोस् र त्यो अलि रेपुटेड मान्छेहरूकै व्यक्तित्वहरूकै आयोग बनोस् भन्ने कुरामा सबैको सहमति नै छ। र जहाँसम्म कुन व्यक्ति भन्ने विषय हो, त्यो त सर्च कमिटीले सिफारिस गर्ने विषय भए हुनाले त्यो सर्च कमिटीभन्दा बाहिर गरिएका छलफलले धेरै अर्थ राख्ने भयो।
बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, महान्यायाधिवक्ता रमेश बराल सहभागी थिए। गत भदौ 13 गते राष्ट्रपतिबाट उक्त आयोग सम्बन्धी कानूनलाई संशोधन गर्ने विधेयक प्रमाणीकरण भएको थियो। अब आर्थिक समाचार। सरकारले आगामी 5 वर्षमा कुल गृहस्थ उत्पादन जीडीपीको अनुपातमा राजस्व ह्वात्तै बढाउने लक्ष्य निर्धारण गरे पनि त्यो प्राप्त गर्न भने चुनौतीपूर्ण हुने विज्ञहरूले बताएका छन्। खास गरी कोरोना महामारी सुरु भएदेखि नै सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। अर्थतन्त्रमा आएको शिथिलता र विगत 2 वर्षमा आयातमा भएको कमीका कारण लक्ष्य उठाउन राजस्व उठाउन सरकारलाई सकस परेको हो। तर सरकारले हालै जारी गरेको पञ्चवर्षीय मध्यकालीन राजस्व परिचालन रणनीतिमा राजस्व जीडीपी अनुपातलाई आर्थिक वर्ष 85-86 को अन्त्यसम्ममा 23.5% पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको हो। गत आर्थिक वर्ष 80-81 को अन्त्यमा यस्तो अनुपात 18.6% रहेको अर्थ मन्त्रालयले बताएको छ। उक्त रणनीति अनुसार 5 वर्षमा कर राजस्व र जीडीपी अनुपात 16.2%बाट बढेर 20.9% हुने प्रक्षेपण गरिएको छ। विश्व बैंकले भने यो वर्ष नेपाली अर्थतन्त्रको आकार 5.1%ले बढ्ने प्रक्षेपण गरेको छ। विश्व बैंकको प्रक्षेपण हालैको बाढी पहिरोले गरेको हानि नोक्सानीको हिसाब गर्नु अघिको हो। नेपाल राजस्व जीडीपी अनुपात दक्षिण एसियामै राम्रो थियो र अझ छ, तर केही वर्ष यता अर्थतन्त्रमा आएको शिथिलतासँगै यो अनुपातमा पनि कमी आएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 77-78 मा राजस्व जीडीपी अनुपात 21.5% थियो। आर्थिक वर्ष 79-80 मा घटेर 17.9% भयो। गत आर्थिक वर्षमा अलिकति सुधार भई 18.6%मा उक्लिएको छ। यो गिरावट कोरोना महामारी र त्यसपछि अर्थतन्त्रमा आएको शिथिलता र आयात नियन्त्रण नीतिसँग जोडिएको छ। आर्थिक गतिविधिमा आएको शिथिलताले भन्सार, भ्याट र अन्तशुल्कमै असर गरेको छ। तैपनि राजस्व जीडीपी अनुपातमा दक्षिण एसियामै नेपालको उच्च छ। भन्सार शुल्क जीडीपीको तुलनामा 3.4%बाट बढाएर 4.5% पुर्याउने लक्ष्य पनि अर्थ मन्त्रालयले रणनीतिमा उल्लेख गरेको छ। अर्थ सामाजिक विकासका लागि आवश्यक राजस्व परिचालन र निजी क्षेत्र तथा करदाताको आकांक्षाबीच सन्तुलन कायम गर्ने विश्वास रणनीतिमा राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी नाइजेरियामा भएको इन्धन र ट्याङ्कर विस्फोटमा 140 भन्दा बढी मानिसको ज्यान गएको छ। उत्तर जिगावा राज्यमा दुर्घटनाग्रस्त ट्याङ्करबाट पोखिएको इन्धन सङ्कलन गर्ने क्रममा धेरैजनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीएफले जनाएको छ। नाइजेरियाले अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक सङ्कटको समयमा पेट्रोलको भाव बढेको बेला भएको यो दुर्घटनाले थप क्षति गरेको बताएको छ। दुर्घटनापछि स्थानीय बासिन्दाहरू ट्याङ्कर वरपर भेला भएर सडक र नालामा चुहिएको इन्धन सङ्कलन गर्न थालेपछि ठूलो मानवीय क्षति बेहोर्नु परेको नाइजेरियाको प्रहरीले बताएको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन र एजेन्सीका प्रवक्ता नुरा अब्दुल्लाले मृतकको संख्या अझ बढ्न सक्ने बताउनु भएको खबरमा उल्लेख छ। राष्ट्रपति बोला अहमद टिनुबुले गएको वर्ष अनुदान हटाएपछि पेट्रोलियमको मूल्य 5 गुणा बढाएको छ। त्यहाँ पेट्रोलियम प्राय अभाव हुने गर्छ। गएको हप्ता मात्र सरकारी तेल कम्पनीले एक महिनाभन्दा कम समयमा दोस्रो पटक मूल्य वृद्धि गरेपछि निराशा अझ बढेको छ। इजरायलले मानवीय सामग्री बोकेको 50वटा ट्रक गाजापट्टीमा प्रवेश गर्न दिएको छ। युद्धग्रस्त क्षेत्रमा मानवीय सहायताको पहुँच नबढाएमा सैन्य सहयोग रोकेर कारवाही गर्ने अमेरिकाको चेतावनीपछि इजरायलले मानवीय सामग्री बोकेको गाडी गाजामा प्रवेश गराउन लचिलो भएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीएफले जनाएको छ। मानवीय सहायता जोर्डनबाट एलेनबी ब्रिज मार्फत र गाजाबाट पश्चिम इरेज क्रसिङ हुँदै पठाइएको थियो। इजरायल र उत्तरी गाजा बीचको बाटो मानवीय सहायता हस्तान्तरणका लागि गएको मे महिनामा खोलिएको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार खाद्यान्न अभाव भएको उत्तरी गाजामा इजरायलले अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरिरहेको थियो। यसैबीच गाजामा 1,50,000 भन्दा बढी बालबालिकाले दोस्रो चरणको अभियानको पहिलो 2 दिनमा मौखिक पोलियो खोपको आवश्यक दोस्रो डोज प्राप्त गरेका छन्। प्यालेस्टाइनी क्षेत्रका केही भागमा इजरायली सैन्य कारबाही भइरहे पनि 10 वर्ष मुनिका 5,90,000 भन्दा बढी बालबालिकाका लागि पोलियो खोप अभियानको दोस्रो चरण गएको सोमबार सुरु भएको हो। अभियानका क्रममा 1,28,121 बालबालिकालाई भिटामिन एमा खुवाइएको थियो। गाजापट्टीमा 25 वर्षमा पोलियोको पहिलो केस पुष्टि भएपछि खोप अभियान सुरु भएको हो। गाजामा एक हप्तामा 400 प्यालेस्टाइनी मृत्यु हुनुको साथै करिब 1500 घाइते भएको मानवीय मामिला तथा आपतकालीन राहतका लागि राष्ट्रसङ्घीय कार्यवाहक उपमहासचिव जोयस सुवाले बताउनुभयो। अब खेलकुद समाचार। आजदेखि महिला साफ च्याम्पियनसिप सुरु भएको छ। त्रिपुरेश्वर दशरथ रङ्गशालामा 5:30 बजेदेखि उद्घाटन खेल भारत र पाकिस्तानबाट सुरु भएको हो। नेपाल भने भोलि भुटानसँग खेल्दैछ। प्रतियोगिताको सुरुवात गर्नेछ। महिला साफ च्याम्पियनसिपमा आयोजक नेपालसहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7वटा देशले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता कार्तिक 14 गतेसम्म चल्नेछ। नेपाल अहिलेसम्म 5वटा साफमा महिला च्याम्पियनसिपको फाइनलमा पुगे पनि उपाधि जित्न सकेको छैन। महिला साफ च्याम्पियनसिपको सबैभन्दा सफल टोली भारतले 5 पटक उपाधि जितेको छ। त्यस्तै बङ्गलादेशले 1 पटक उपाधि जितेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।